सबभन्दा पहिला कुरो म याद दिलाउन चाहन्छु, जब हामी नयाँ करारलाई पल्टाउँछौँ र नयाँ करारका पानाहरू पल्टाउँदै जाँदाखेरि पावलले नयाँ करारका कतिवटा पत्रहरू लेख्नुभयो, त्यो केले लेख्नुभयो होला भन्दाखेरि पहिलो कुरो त कलमले लेख्नुभयो, दोस्रो कुरो कलमको लागि कागजको आवश्यकता पर्यो। भनेपछि पावलको समयको कटिङ एज मोडर्न टेक्नोलोजी भनेको चाहिँ पेन र पेपर थियो भने अहिलेको कटिङ एजको मोडर्न टेक्नोलोजी भनेको चाहिँ सोसियल मिडिया हो। त्यस कारणले गर्दाखेरि अब फेरि पुरानै निगालोको कलम, फेरि मसीकै, फेरि नेपाली कागजकै आवश्यकता छैन। यदि हामी ती कुराहरू प्रयोग गऱ्यौँ भने चर्च आउटडेटेड हुनेछ। त्यस कारणले गर्दाखेरि पावलले जसरी त्यो समयको लेटेस्ट कटिङ एज टेक्नोलोजीलाई प्रयोग गरेर बाइबल हाम्रो हातमा ल्याइदिए, अबको मण्डलीले विशेष गरी कोभिड-19 पछि सर्टेन कुरा मण्डली इतिहासको लागि सदाको लागि चेन्ज गरिदिएको छ। अब जुन जुन चर्चले यसलाई एडप्ट गर्छ ती चर्चहरू अगाडि बढ्छन्। जुन जुन चर्चले कोभिड-19 पछि आएको चेन्जेसलाई अँगाल्न सक्दैन ती चर्चहरू हाम्रो देशमा अगाडि बढ्न एकदमै गाह्रो छ। र अब म तपाईँलाई याद दिलाउन चाहन्छु, विशेष गरी यो यहाँनिर टाइटल छ यसको के अरे मिडियाको भूमिका र यसको प्रभाव भन्ने विषयमा इसाई समुदाय, म अरू समुदायको भन्न सक्दिनँ, तर इसाई समुदाय चाहिँ जहिले पनि सञ्चार प्रविधिलाई प्रयोग गर्ने कुरामा सबभन्दा अग्रणी स्थानमा छ। अब म एक दुईवटा नाम लिन चाहन्छु। मार्टिन लुथरले जब मुभेबल प्रिन्टिङ प्रेस लिएर बाइबल छपाउने काम गरे, उनले त्यति बेला यो शब्द प्रयोग गरेका थिए। मार्टिन लुथरले भन्नुभएको थियो, प्रिन्टिङ प्रेस चाहिँ परमेश्वरको अनुग्रहको उच्च काम हो। भनेपछि बाइबल छपाउनलाई प्रिन्टिङ प्रेस। अहिले हामी अनुग्रहको विषयमा वचन सुन्दाखेरि विरोध गर्छौँ भने पहिलो पटक प्रिन्टिङ प्रेस पाउँदाखेरि अनुग्रहको सबभन्दा सर्वोत्कृष्ट काम भनेर सम्मान गर्नुभएको थियो। फोर स्क्वायर डिनोमिनेसनको संस्थापक अध्यक्ष एमी सेम्पल म्याकफेर्सन, जसले रेडियोलाई पहिलो पटक सुसमाचारको लागि प्रयोग गर्दाखेरि उहाँले भन्नुभएको थियो, अचानक परमेश्वरले दिव्य संचारलाई सञ्चार गर्न दिनुभएको माध्यम भनेर। र हाम्रो बीचमा भएको सबभन्दा प्रख्यात टेलिइभान्जलिस्ट बिली ग्राहम, तँलाई संसारमा सुसमाचार प्रचार गर्नलाई मिडियालाई प्रयोग गरेर, टेलिभिजन र क्रुसेडलाई प्रयोग गरेर उहाँले प्रभुको वचन सारा संसारमा लिएर जानुभएको छ। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यस कारणले मिडियाको प्रभाव कति छ भन्ने कुरोको गहिराई बुझ्नको लागि चर्च हिस्ट्री पढे हुन्छ। यी सबै कुराहरू तपाईँले गुगलमा पाउनु भएको कारणले गर्दाखेरि म यी सबै कुरो यहाँ राख्न चाहन्न, तर म एउटै कुरो बताउन चाहन्छु। पहिलो कोरिन्थी 9 अध्यायको 22 र 23 पद चाहिँ अहिलेको करेन्ट कन्टेक्स्टको लागि सबभन्दा शक्तिशाली बाइबल पद हुन्छ। यो म पढ्न चाहन्छु। पावलले पहिलो कोरिन्थी 9 को 22 र 23 मा यसरी भनेका छन्, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सबै थोक बने भनेको छ। त्यस कारणले पावलले के भन्छन् भने म चाहिँ बनाउनको लागि आएको हुँ, भत्काउनको लागि होइन। भत्काउने आन्दोलन त यो देशमा हजार पटक भइसक्यो। इसाई मिडियाले पनि भत्काउनको लागि कलम चाल्ने हो भने त्यो कलम चाहिँ यीशुको रगतले होइन, भारतको मसीले चोपेको हुन्छ। यदि यीशुको रगतले चोपिएको कलमले बनाउने काम गर्दैन भने त्यो क्रिस्चियन मिडिया हुन सक्दैन। र अब म तपाईँलाई उत्साह दिन चाहन्छु, अब क्रिस्चियन मिडियाको प्रभुत्व प्रभाव कति ठुलो छ भन्ने विषयमा ध्यान दिनुभन्दा अगाडि अलिकति सर्वेको कुरा बताउन चाहन्छु। संसारमा मैले यो वर्ल्ड वाइड कन्टेक्स्टमा बोल्दैछु। अहिले कोभिड-19 आइसकेपछि 71% मान्छेले फेसबुक चलाउँछन्। कोभिड-19 पछि कुरा गर्दैछु, यो मैले लगभग 71% मान्छेले फेसबुक काहीँ न काहीँ कुनै न कुनै बेला चलाइरहेको हुन्छ भने मण्डलीले सोसियल मिडियालाई प्रयोग गर्ने कि नगर्ने? नम्बर 2, अब यहाँ नेपालमा चाहिँ झारे पारे पढेको नपढेको जो मान्छे पनि ट्विटरमा आएको देखिन्छ। वास्तवमा ट्विटर चलाउनको लागि नेपाली कन्टेक्समा होइन, बाहिरको कन्टेक्समा चाहिँ आम्दानी यदि हाफ मिलियन डलरभन्दा माथि छ, वार्षिक हाफ मिलियन डलरभन्दा माथि छ भने त्यो मान्छेले ट्विट गरेको अर्थ हुन्छ। त्यसैले ट्विट चलाउनको लागि बौद्धिकताको खाँचो छ, आर्थिक कुराको खाँचो छ, पर्सनालिटीको खाँचो छ। अब हाम्रो त यहाँ ट्विटर त चिया पकाउने मान्छेले पनि चलाइदिएको छ। त्यस कारणले हामीले वर्ल्ड कन्टेक्स्टलाई हेर्नु पर्यो। सोसियल मिडियाको कुन चाहिँ टुल्स प्रयोग गर्ने औकात हामी राख्दछौँ। त्यस कारणले गर्दाखेरि ट्विटर चलाउनको लागि अघि यहाँ भाइ कुमार सिंह विष्टले भन्दै हुनुहुन्थ्यो, उहाँले मिडियामा मास्टर्स गर्दै हुनुहुन्छ भने इसाई जगतका मिडियाकर्मीहरूले उहाँलाई अलिकति आदर गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। अनि अर्को किनभने उहाँले त्यो विषयमा त दखल छ नि त, तर अब यहाँ त मिडियाको यम नै नपढेको मान्छेले तपाईँको जे पाए त्यही लेख्ने। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, हामी मिडियाकर्मीले याद गर्नुपर्ने कुरो चाहिँ पहिलो कुरो, हामीले मिडिया चलाउँदाखेरि पनि हाम्रो पढाइ कस्तो छ, हामीले त्यसमा दक्षता हासिल कस्तो गरेका छौँ, हाम्रो सामाजिक तपाईँको अस्तित्व कस्तो छ हैन भन्ने कुरो जानेर हामीले सोसियल मिडियालाई प्रयोग गर्नुपर्ने हुन्छ। र म तपाईँलाई अलिकति याद दिलाउन चाहन्छु, तपाईँको अब इन्स्टाग्राम पनि अहिले एकदमै फेमस भएर गएको छ, तर म तपाईँलाई याद दिलाउन चाहन्छु 53% त्यसमा पनि 18 देखि 29 वर्षको मान्छेले चाहिँ इन्स्टाग्राम चलाउँछ। त्यस कारणले अबको आगामी दिनहरूमा सोसियल मिडिया चाहिँ तपाईँले स्वीकार गर्नुहोस् या नगर्नुहोस्, सोसियल मिडिया चाहिँ कोभिड-19 पछिको समाजमा इस्ट्याब्लिस कल्चर हो। अब यो कल्चरलाई हामी एक्सेप्ट गरेर अगाडि बढ्न पनि सक्छौँ। मैले अहिले भर्खरै कल्चरको विषयमा वचन बोलिरहेको छु, मलाई धेरै मान्छेले कल्चरको विषयमा वचन बोल्न बोलाउँछ। अब यहाँ अघि पैसाको विषयमा पनि कुरा निस्क्यो, तब मेरो एउटा जोकै छ, नो मनी फन फनी यस मनी रन्थनी भने जस्तै। त्यसरी मिडिया कर्मीलाई रुपियाँ पैसाको पनि खाँचो छ। त्यस कारणले गर्दा रुपियाँ पैसा छैन भने तपाईँले कसरी क्यामेरा किन्ने, कसरी कम्प्युटर किन्ने? त्यस कारणले गर्दा मिडिया कर्मीहरू रुपियाँ पैसा कमाउने विषयमा पनि बुद्धि पुर्याउनु पर्ने हुन्छ। अनि मैले किन बताउन खोजेको भन्दाखेरि आजभन्दा 25 वर्ष अगाडि म जब क्याम्पस क्रुसेडमा पढाउन आएँ त्यति बेला मलाई कलम दिएको थियो। तर आज 25 वर्ष पछाडि मैले एउटा कन्फरेन्समा बोल्दाखेरि, नेपाली कन्फरेन्समा बोल्दाखेरि 8 लाख रुपियाँ दिन्छ। अब तपाईँलाई त यो पास्टर त पैसाको पछि हिँड्यो भन्छ, मेरो व्यापार छैन, मेरो खेती छैन, मलाई प्रभुले बोलेर खान बोलाएको छ भनेपछि त्यो पैसा लिन भने म के गर्ने त? अनि जो जसले मेरो कुरा काट्छन् उहाँले मेरो बिजुलीको पैसा तिरिदिएको छैन, मेरो गाडीमा तेल हालिदिएको छैन, प्रार्थना गरेर आजको दिनसम्म पानीले गाडी चलाएको छैन, तेलै हाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी नर्सरीमा हुँदाखेरि चाहिँ त्यस्तो कुरा गर्नु राम्रो हो, तर अब हामी त्यो म्याच्योर लेभलमा आइसकेपछि अर्को ताली पनि तपाईँले मलाई यहाँ बोल्दाखेरि फोकडै बोल्न दिनु भने तपाईँको 50,000 सब्सक्राइब भएको पनि अर्थ हुँदैन क्या। कम्तीमा पुजारी आइसकेपछि राम्रो खानेकुरा गरेर 5,000 दिनुभयो भने मलाई पनि त बोलेको अर्थ हुन्छ नि त। यो रिसर्च गर्नलाई मैले 5 घन्टा खर्च गरेको छु, यसको पैसा कसले दिन्छ? नेपाली चर्च संस्थाहरू बिग्रेको कारण यही नै हो, किन यहाँ जे पनि फोकड्या छ, फोकड्या कुरो कहिले पनि भ्यालु हुँदैन। मैले यो किन बताउन खोजेको भन्दाखेरि हामी पनि त यो फुल टाइममा आइसकेपछि त हामीले पनि त गर्नु। अब अहिले लकडाउन भयो, सबै लकडाउन भयो, मुख त लकडाउन भएको छैन नि त, खानु पर्यो, लाउनु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँ मिडियाकर्मीहरू पनि चर्च संस्थाले बोलाउँदैमा हुर्र गरेर नखिच्नु होला। आजको दिनसम्म विश्वास सर र दिनेश सर मेरोमा आउँदाखेरि कुराकानी गर्दाखेरि पनि कुराकानी गरेर खाजा खाएर तेलको पैसा दिएर मात्रै पठाएको छु। मैले इमान्दार बोल्दैछु यो। अब तपाईँ जति फोकडेकामा गएर काम गर्नुहुन्छ, जे पाए त्यही कन्टेन्टहरू ल्याउनुहुन्छ, तपाईँको टिभीको अर्थ हुँदैन। त्यस कारणले गर्दा म उत्साह दिन चाहन्छु, मिडियाकर्मीहरूले प्रभुको काम भनेर सबै सित्तैमा नगर्नुहोला, किनकि तपाईँको प्रोडक्टको भ्याल्यु हुँदैन। र म तपाईँलाई अन्तमा प्रभावको विषयमा याद दिन चाहन्छु। विशेष गरी यहाँ एक दुईवटा कुरा बताउन चाहन्छु, सल्लाह पनि हो। अब मैले बोलेको कुरा स्क्यान्डल पनि हुन्छ, म बोलेको ठाउँमा धेरैजना मान्छे आउँछ, किन भन्दाखेरि मैले बोलेको कुरा छिटो छिटो फास्ट हुन्छ र मलाई स्क्यान्डल पनि मनपर्छ। लिडर चाहिँ कहिलेकाहीँ स्क्यान्डलमा पनि आउनुपर्ने हुन्छ, किनकि त्यसले म कहाँ छु, म कस्तो अवस्था छु, मलाई कस्तो मान्छेले फलो गर्छ भन्ने विषयमा मलाई थाहा हुन्छ। गत शनिबार मैले वचन बोलेँ, वचन बोलिसकेपछि अमेरिकाबाट सबै तपाईँहरूले जय मसीह टिभी, वचन टिभी सबैले हालेर डङ्गै हाल्नुभयो। 5000 जनाभन्दा बढी मान्छेले हेरेको छ। मेरो अडियन्सको डाक्टर सरिता थापा, मेरो अडियन्सको डाक्टर छत्र सुब्बा, उहाँहरूले वचन सुनिसकेपछि भाइ आज तपाईँले मलाई बोल्नु भने मेरो अडियन्स त्यो लेभलको छ भनेपछि मैले झन् मेहनत गर्नुपर्ने हुन्छ। अब गत महिना मात्र मैले 30,000 रुपियाँ खर्च गरेर मैले आफूले आफूलाई तालिम लिएँ। त्यसैले मिडियाकर्मी दाजुभाइहरू, यदि तपाईँको प्रभाव बढेर जानुहुन्छ भने मिडियामा तपाईँले पहिला तालिम लिनुहोला, ओके, तालिम लिनुहोला, सिक्नुहोला, पढ्नुहोला, आफूभन्दा जान्ने मान्छेबाट सिक्नुहोला, अनि त्यसपछि आफ्नो दक्षता बढाउँदै जानुहोला। अब म तपाईँलाई चाहन्छु, अघि मेरो यहाँ भाइ गुड न्युज भाइले राम्रो कुरा गर्नुभयो। पहिलो कुरो क्वालिटी, कन्टेन्ट अनि प्रेजेन्टेसन पनि क्या खोक्दै गरेको छ, कनाउँदै गरेको छ, क्यामेरा हल्लाउँदै गरेको छ। अब तपाईँले प्रभावकै कुरा गर्नु अगाडि कोही तपाईँको मिडियाको दर्शक प्रियहरू, यदि तपाईँको मिडियाको भिजन हो भने सबभन्दा पहिला परमेश्वरले तपाईँलाई क्यामेरा जुटाउनुहुन्छ। मोटरसाइकल चढ्नुभन्दा बेस्ट क्यामेरा किन्नु होला, के अरे मोटरसाइकल चढ्नुभन्दा ट्रेनिङमा जानु होला। र अनि तपाईँहरू जो जसले भन्छ नि मैले प्रभुको लागि ठुलो काम ठुलो काम गरेको छ नि, तपाईँलाई हक भए पनि होस्, तपाईँले प्रधानमन्त्रीको पद त्यागेर आएको हो यो काम गर्नलाई, तपाईँले कान्तिपुर टेलिभिजनको ठुल्ठुलो प्रोग्राम चलाएर आएको हो, तपाईँले के खेत बेचेर 50 लाख पैसा प्रभु काममा हालेर आएको हो? मेरो प्रश्न क्या, क्रिस्चियनले जहिले पनि भन्छ मैले त प्रभुको लागि ठुलो मूल्य चुकाएको छु भने, आजको दिनमा धेरैजनाले एक प्याकेट रगत पनि दिएको छैन होला। भनेपछि कि तपाईँले साँच्चीकै गरेर आएको छ भने मात्र मान्छेलाई भन्नु होला क्या, मैले चाहिँ आनाको 20 लाख पर्ने जग्गा बेचेर आएर प्रभुको लागि काम गरेछ भनेर। तपाईँहरू सबैजना घिस्रिँदै बामी सर्दै गर्दै गरेर आएको हो। त्यस कारणले गर्दा आफूले आफूलाई के के नगरे जस्तो नगर्नु होला। म यो कुरो उत्साह दिन चाहन्छु। अर्को तालले मलाई नबोलाए पनि मेरो भन्ने केही पनि छैन। र अर्को कुरो मिडियाको मैले एक दुईवटा तालिममा पठाएँ मेरो चर्चको मान्छे, त्यो मिडियाको तालिममा आएपछि मेरो चर्चको मान्छे त मेरो अधीनमा बसेन, न्युपो खोज्न थाल्यो। त्यस कारणले मिडियाकर्मीहरू जो जसले तालिमको आयोजना गर्नुहुन्छ, मेरो दर्शकमा जोडी बिन्ती छ, तपाईँले गर्ने तालिमबाट त्यो सिक्न आइसकेपछि त्यो मान्छे प्रभुको अधीनमा बस्नु पर्यो, मण्डलीको अधीनमा बस्नु पर्यो र उसले पाएको वरदान परमेश्वर मण्डलीको लागि प्रयोग हुनु पर्यो। अनि त्यो तालिमको अस्तित्व हुन्छ। अनि लोकल चर्चले तपाईँलाई सहयोग गर्छ। तर तपाईँको तालिम पठाएपछि उडौ पत्र जस्तो बनाएर चर्चको विरुद्धमा खडा गराउने, मण्डलीको विरुद्धमा खडा गराउने, पास्टरले बोलेकै वचन करेक्सन गरेर यसो उसो गरेर। मैले लामो बोल्छु होला, राम्रो बोल्न आउँदैन होला, तर मैले त्यही वचन बोलेर त्यो भाइलाई प्रभुले हुर्काएर आज क्यामेरा समातेर बनाइदिएँ। त्यस कारणले गर्दाखेरि तपाईँले तालिम दिएर मान्छेलाई हुर्काउनुहुन्छ भने पनि परमेश्वर र मण्डलीप्रति समर्पित बनाउनु भयो भने तपाईँलाई मण्डलीले सहायता गर्छ। अब अन्तमा स्वर्गमा एउटा ठुलो मिटिङ भएछ।
त्यसपछि अब्राहमले प्रभुलाई सोध्नु, तपाईँ खालि तालु खुइलेलाई मात्र धेरै मन पराउनुहुन्छ प्रभु, तालु खुइलेलाई मात्र धेरै मन पराउनुहुन्छ, परमेश्वर पनि फेभरेटिजम गर्नुहुन्छ कि भन्छ। अनि यीशुले भन्नुभयो, मैले बाइबल ल्याएको छु नि त, म तिमीहरूको कपालको रौँ गन्छु भनेर। तालु खुइलेको कपालको गौँ गन्न पर्दैन, समय थोरै लाग्छ, त्यस कारणले म कपाल हुनलाई भन्दा तालु खुइलेलाई प्रेम गर्छु भने जस्तै हो क्या।